है। तलका मध्ये कुन कथन गलत हो भनेको छ। यसको के एन्सर भेटाउनु भयो? नेपालमा जम्मा 753वटा स्थानीय तहहरू रहेका छन्, एकदम ठिक हो। नेपालमा 703वटा स्थानीय तह छन्, जसमध्ये नगरपालिका 275वटा भन्यो। नगरपालिका सङ्ख्या 275 होइन, नगरपालिका सङ्ख्या 276वटा छन्, 276वटा नगरपालिका छन्। स्थानीय तहहरू त्यही 753 मध्ये उपमहानगरपालिका 11वटा छन्, यो ठिक छ। उपमहानगरपालिका 11वटा छन्, यो ठिक छ। र जम्मा वडा सङ्ख्या 6743, यो पनि ठिक छ। 753वटा स्थानीय तह, 276 नगरपालिका हुन्। कतिवटा नगरपालिका हुन्? 276वटा नगरपालिका हुन्। यहाँ 275 लेखेका कारणले हाम्रो त्यो एन्सर चाहिँ के भयो? गलत भयो। हाम्रो सही एन्सर अहिले के कुन गलत भनेको छ? बी गलत। बीमा स्थानीय तहहरूमध्ये नगरपालिका 275वटा भनेको छ, त्यो 275वटा होइनन्, त्यो 200 कतिवटा हुन्? 76वटा हुन्। एकको एन्सर बी। गलत कुन हो? बी हो। दुईमा जाउँ। नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कुन प्रकारको निर्वाचन प्रणाली अपनाइएको छ भनेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रणालीमा हामीले मिश्रित निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिकको मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। केही सिटहरूमा प्रत्यक्ष अथवा पहिलो हुने जित्ने विजेता हुने प्रणाली छ र केहीमा चाहिँ विभिन्न जात जाति अनि वर्ग क्षेत्रमा रहेका मानिसहरूको प्रतिनिधित्व गराउनलाई हाम्रो संविधानले प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिको मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। तर राष्ट्रिय सभामा चाहिँ होइन। राष्ट्रिय सभामा चाहिँ तपाईँले चुनेका मान्छेहरूले दिने, एकल सङ्क्रमणीय भन्छ, त्यसले दिने भोट दिने प्रणाली छ। ठिक छ, ल मिल्यो होइन मिश्रित निर्वाचन प्रणाली। अब अर्कोमा जाउँ, दुईको बी भयो। 3 नम्बरमा जाउँ। संविधान अनुसार सम्पत्तिको हक कुन धारा अन्तर्गत रहेको छ भनेको छ। सम्पत्तिको हक भनेको संविधानको सम्पत्तिको हक धारा 25 मा छ। सम्पत्तिको हक राइट टु एसेट कतिमा छ? धारा 25 मा छ। धारा 20 मा न्यायको हक छ। 20 मा के छ? न्यायको हक होला होइन। 27 मा सूचनाको हक, 27 मा के छ? सूचनाको हक। र 23 मा निवारक नजरबन्दको हक छ। यी मौलिक हकहरू चाहिँ कुन धारामा के छ भन्ने कुरा त जान्नु परिहाल्यो। त्योभन्दा भित्रको कहिलेकाहीँ त भित्रको हक भनेर कुन हकमा लेखिएको छ, यस्तो कुरा भनेर कुन हकमा लेखिएको छ भनेर पनि सोध्न सक्छ। त्यो कुरा एकदमै ख्याल गर्नु होला है तपाईँहरूले। संविधान अनुसार प्रत्येक नागरिकका कर्तव्य तलका मध्ये कुन होइन? संविधानको धारा 48 मा कति सोध्न सक्छ। धारा कतिमा? धारा 48 मा। नागरिक कर्तव्य कुन धारामा छ भनेर सोध्यो भने 48 मा नागरिकका चारवटा मेन कर्तव्य हुन्छन् भनेर लेखेको छ। जस अन्तर्गत राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको के गर्नु? रक्षा गर्नु हो भनेको छ। अर्को संविधान र कानुनको पालना गर्नु। अर्को राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। राज्यले चाहेको बखत तपाईँले अनिवार्य रूपमा राज्यलाई सेवा गर्न हाजिर हुनुपर्छ, त्यो तपाईँको कर्तव्य हो भनेको छ। र अर्को भनेको राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्नु भनेको थियो। हो, नागरिकको कर्तव्य त राज्य सञ्चालनका लागि आवश्यक पर्ने कर समयमै इमान्दारीपूर्वक तिर्नु पनि कर्तव्य चाहिँ हो, तर यो कुरा संविधानमै लेखेको चाहिँ होइन। संविधानमा चाड लेखेको छ जसमा यो चाहिँ छैन। यो कर्तव्य त हो तर केमा छैन? संविधानमा छैन। यसको ठाउँमा चौथो कर्तव्य ठाउँमा राज्यको सम्पत्तिको के गर्नु? सुरक्षा र संरक्षण गर्नु भनेर लेखेको छ। अब संविधानमै भएको भनेर सोद्धाखेरि चारवटा मध्ये यो चाहिँ होइन, तर यो चाहिँ कर्तव्य चाहिँ हो। तपाईँले कर तिर्नु तपाईँको के हो? कर्तव्य हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र universal declaration of human right UDHR भन्छ, त्यो कहिले पारित भएको थियो भनेर सोध्यो। यो 10 डिसेम्बर 1948 मा पारित भएको। 10 डिसेम्बरलाई त्यही भएर विश्व मानव अधिकार दिवस पनि भनिन्छ। के पनि भनिन्छ? मानव अधिकार दिवस, ह्युमन राइट डे भनिन्छ। 10 डिसेम्बर कहिलेलाई भनिने रहेछ भन्नु होला त? मानव अधिकार दिवस भनेको कहिलेलाई रहेछ? 10 डिसेम्बरलाई विश्व मानव अधिकार दिवस पनि मनाइन्छ। यो समयमा, यो बेलामा पहिलो universal declaration of human right विश्वव्यापी घोषणापत्र पारित भएको हो। यो घोषणापत्र चाहिँ युएन कमिटीले बनाएको थियो र त्यो कमिटीको अध्यक्ष अथवा संयोजक अथवा मेन हेड भनेको चाहिँ रुजवेल्ट, फ्रेङ्कलिन रुजवेल्ट, अमेरिकी राष्ट्रपतिका श्रीमती इलिनोर रुजवेल्ट भन्ने, त्यो सोध्न सक्छ, त्यो कुरा ख्याल गर्नुहोस्। इलिनोर रुजवेल्टको अध्यक्षतामा बसेको कमिटीले यो बनाएको र संयुक्त राष्ट्रसङ्घले 10 डिसेम्बर 1948 मा घोषणापत्र के भएको थियो? पारित भएको थियो है मानव अधिकार सम्बन्धी। यो एकदमै योभन्दा पछाडि दुईटा घोषणापत्र अरू भएका छन् ह्युमन त्यो पोलिटिकल एन्ड सिभिल राइटसँग सम्बन्धित 1966 मा। तपाईँले मानव अधिकार भन्ने तपाईँको एउटा खण्डै छ त्यहाँ, कानुनको शासनमा मानव अधिकार भन्ने टपिक पढ्नुपर्छ, त्यहाँ सोध्न सक्ने क्वेसन हो। कहिले मानव अधिकार दिवस मनाइन्छ र कहिले के भयो? पारित भयो। यो कुरा एकदमै ख्याल गर्नु होला है। 5 पछि 6 मा जाऊँ। ल अब म्याथको क्वेसन छ। 6 नम्बरमा के को छ? म्याथको प्रश्न छ। 6 नम्बरदेखि हेरौँ ल। 6 नम्बरमा म्याथको प्रश्नमा हाम्रो प्रश्न के छ भने 60 विद्यार्थीको कक्षामा वार्षिक खेलकुदमा भाग लिने केटा र केटीहरूको सङ्ख्या क्रमशः 3:2 को छ। भाग लिने केटा र केटीको सङ्ख्याको अनुपात दियो कि जम्मा चाहिँ 60 जना छन्। यो 60 जना मध्ये नि भाग लिने र नलिने छन्। यहाँ हेर्नुहोस् राम्रोसँग, भाग लिने र नलिने भन्यो, भाग लिने र नलिने छन्। 60 जना मध्ये पनि के छन् रे? भाग लिने र नलिने छन्, भाग लिने र नलिने छन्। यी भाग लिने मध्ये पनि के छन्? केटा र के छन्? केटी छन्। राम्रोसँग हेर्नुहोस्, भाग लिने मध्ये पनि केटा र के छन्? केटी छन्। अनि भाग नलिनेमा नि को हुन्छन्? केटा पनि हुन्छन्, केटी पनि हुन्छन्। भाग लिनेमा पनि केटा र केटी छन्, भाग नलिनेमा पनि के छन्? केटा र केटी छन्। भाग लिने केटा र केटीको सङ्ख्या क्रमशः 3:2 को अनुपातमा छन् भने यो केटा भनेको 3x हो भने केटी भनेको 2x। फेरि पनि पढौँ है ल। भाग लिने केटा र केटीहरूको सङ्ख्या क्रमशः 3:2 को अनुपातमा छ भने भाग लिने भने यो लिने केटा र केटी, केटा 3x छन् भने केटी कति x छन्? 2x छन्। भाग लिने केटा र केटीको अनुपात हामीलाई दियो। के को अनुपात दियो? भाग लिने केटा र केटीको अनुपात दियो। भाग लिने केटा 3x हो भने केटी कति हुन्? 2x हुन्। अब खेलकुदमा सहभागी नहुने केटाको तुलनामा खेलकुदमा सहभागी नहुने केटी, खेलकुदमा सहभागी नहुने भने भाग नलिने भने हो, नहुने केटाभन्दा केटी चाहिँ कतिले बढी छ? 5ले बढी छ। यी केटाभन्दा यी केटी कतिले बढी छन्? 5 जनाले बढी छन्। अथवा केटा र केटीको डिफ्रेन्स भनेको कति छ? 5 6 भने हो नि त। 5 जनाले बढी छ भने के हो? 5 6। भाग नलिने, सहभागीमा भाग नहुने केटाको तुलनामा सहभागी नहुने केटीको सङ्ख्या कतिले बढी छ रे? 5ले बढी छ। केटाभन्दा केटी कतिले बढी छन्? 5 जनाले बढी छन् भने खेलकुदमा भाग लिने केटाको सङ्ख्या 15। अब अझै दियो, खेलकुदमा भाग लिने केटाको सङ्ख्या कति भन्नु क्वेसनले? 15। खेलकुदमा भाग लिने कतिजना? 15 जना। केटा चाहिँ 15 जना। अब मलाई के थाहा भयो यहाँ हेर्नुहोस् है राम्रोसँग, यो 3x भने 15 हो, 3x भनेको 15 हो भने, किनकि यो त केटा 3x हुन्, 3x भनेको 15 हो भने x भनेको 5 यहाँ 15 5 हो, x भनेको कति हो? 5 हो। 3x भनेको 15 हो भने x भनेको कति हो? 5 हो। x भनेको 5 हो भने 2x भनेको 5 दुना कति हो त? 10 हो। 2x भनेको कति हो? 10 हो। 3x भने 15, x भनेको 5 अनि 2x भनेको 10 भएन? 2x भनेको के भयो? 10। यो हामीलाई थाहा छ। 3x भने 15, x भने 5, 2x भने 10। यो 15, यदि केटा 15 जना हुन् भने 3x, केटा र केटीको अनुपात 3x, 3x र 2x, केटा 15 जना हुन् भने केटी 10 जना, 15 जसले जम्मा भाग लिने कतिजना रहेछन्? 25 जना रहेछन्। जम्मा भाग लिने कतिजना रहेछन्? 25 जना रहेछन्। जम्मा मान्छे कतिजना छन्? 60 जना छन्। मान्छे कतिजना छन्? 60 जना छन्। 60 जना मध्ये 25 जनाले भाग लिए भने भाग नलिने, 60 जना मध्ये 25 जनाले भाग लिए भने बाँकी रहेका त नलिने हुन्। 60मा 25 जनाले लिए भने बाँकी रहेका 35 जनाले भाग लिएनन्, नलिने चाहिँ 35 जना। किन? 60मा 25 त यहाँ यो 15 भए यो 10 हुन्छ, 15 10 25, भाग लिने जम्मा 25 जना भए 60मा 25 जनाले भाग लिए भने कतिजना लिएनन्? 35 जनाले भाग लिएनन्। कतिजनाले भाग लिएनन्? 35 जनाले भाग लिएनन्। यो पनि हामीलाई थाहा भयो, 35 जनाले भाग लिएनन्। अब यहाँ के भन्नु, यहाँ भाग नलिने केटा र केटी निकालिदिन्छौँ हामी। ल हेर्नुहोस्, यहाँ खेलकुदमा सहभागी नहुने केटाभन्दा केटी 5ले बढी छ। यो केटाभन्दा केटी 5ले बढी हुनु पर्यो। केटा र केटी जोड्दा कति हुनु पर्यो? 35 हुनु पर्यो। योभन्दा यो 5ले बढी, यो र यो जोड्दा 35 हुनलाई केटा 15 भए केटी कति हुनुपर्छ? 20। 15 भन्दा यो 5 बढी, 5ले बढी भयो कि भएन? भयो। 20 र 15ले 35 हुनु पर्यो। भाग नलिने जम्मा 35 जना, केटाभन्दा केटी 5 जनाले बढी छन्। नलिने जम्मा 35 जना, केटाभन्दा केटी 5 जनाले बढी छन् भने 15 5 के भयो? 20। 5ले बढी पनि भयो, 20 र 15ले कति पनि भयो? 35 पनि भयो। अब 35 जना भाग नलिँदा 15 जना केटा र 20 जना के हुनुपर्छ? केटी हुनुपर्छ। 5 जनाले बढी, यो पनि मिल्यो भने कक्षामा केटीहरू कति छन् भनौँ। यहाँ केटी कतिजना? 10 जना। यहाँ केटी कतिजना? 10 जना। यहाँ 10 जना छन् केटी, 10 प्लस यहाँ केटी कतिजना? 20। 20 10 जम्मा केटी कतिजना? 30 जना। क्लासमा जम्मा केटी 30 जना रहेछन्। क्लासमा जम्मा केटी कतिजना रहेछन्? 30 जना रहेछन्। हजुरहरूको के आएको थियो एन्सर? मेरो 30 आयो। ल मिल्यो सबैको? मिलाउनु पर्यो। ल यसलाई हेर्नु, 20 10 कतिजना रहेछन्? 30 जना रहेछन्। ठिक छ। ल अब नेक्स्ट, अब अर्कोमा 6 पछि 7 30 जना। एउटा परीक्षामा एक उम्मेदवारले आठवटा प्रश्न हल गरेर प्रत्येक प्रश्नमा 50% अङ्क प्राप्त गरे र उनले कुल परीक्षामा चाहिँ 40%, कतिवटा थाहा छैन, आठवटा उसको आएको, आठवटामा उसले कति पर्सेन्ट ल्याएको? 50% लिएर आएको। आठवटामा उसले 50% लिएर आएको। यो आठवटामा उसले ल्याएको 50% भनेको टोटलको चाहिँ कति त? आठवटा प्रश्नहरूको चाहिँ प्रत्येक प्रश्नमा 50% भनेपछि आठवटामा 50% आयो उसको। तर त्यो मार्क्स भनेको परीक्षामा कुल 40% हो। परीक्षामा चाहिँ कुल कति हो? 40%। आठवटामा चाहिँ 50% ल्यायो। परीक्षामा जम्मा यक्सवटाको चाहिँ उसको जम्मा कति पर्सेन्ट हो? 40% हो। ल यहाँ हेर्नुहोस्, यहाँ राम्रोसँग उसले 8वटामा 50% लिएर आयो, 8वटा गरेर कति पर्सेन्ट ल्यायो? आधा मिलायो, 8वटाको 50% त उसले नम्बर लिएर आयो। तर त्यो नम्बर भनेको कुल परीक्षाको चाहिँ कति पर्सेन्ट हो त? 40% हो। टोटलको चाहिँ कति हो? 40% हो। अब हामी के भन्न सक्छौँ, 8वटाको 50%मा जति नम्बर ल्यायो उसले त्यो भनेको टोटलको कति पर्सेन्ट हो? 40% हो भनेपछि टोटल त निस्किहाल्यो नि। अब के गर्ने, 8वटा इन्टु 50 बाई 100 इक्वल टु total कतिवटा? एक्सवटा इन्टु कति पर्सेन्ट? 40 बाई 100। 8वटाको 50% भने एक्सवटाको 40% हो, 100 100 गयो। 8 पञ्चे 40, 5 दशम 50, आफ्नै तरिकाले काट्नुहोस्, यक्स इक्वल टु 10 हो। उसले 8वटामा 50% लिएर आएको हो भने, 8वटामा कति पर्सेन्ट? 50% लिएर आएको हो भने त्यो 50% भनेको 40% चाहिँ कतिवटाको हो? 10वटाको हो भने उसलाई 10वटा क्वेसन सोधेको हुनुपर्छ। सबै प्रश्न बराबर अङ्कका हुँदा हामी यसरी सोल्युसन गर्न सक्छौँ, यसमा कन्फ्युज नहुने। नेक्स्ट, अब जाउँ 7 पछि 8मा। क्लियर भयो? तपाईँले केही भन्नु, केही सोध्नु छ? छैन। अब अर्कोमा जाउँ, 7 पछि 8। सिम्पल छ कि 8वटामा 50% भने कतिवटाको 40% भनेर सोधे त हो, नर्मल तरिकाले बुझ्दाखेरि। 8मा जाउँ। What is the probability that there are 53 Sundays in a leap year भन्यो। लिप इयरमा 53वटा सन्डे पर्ने सम्भावना कतिवटा छ भन्यो। लिप इयरमा जम्मा कति दिन हुन्छ? लिप इयरमा टोटल 366 डेज हुन्छ। लिप इयरमा 360 दिन हुन्छन्। अब लिप इयरमा के हुन्छ? 366लाई तपाईँले 7ले भाग गर्नु हो भने 52 हप्ता, 52 हप्ता 2 दिन आउँछ कि 2 डेज। तपाईँले लिप इयरलाई 366लाई 7ले भाग गर्दा 52 पटक जान्छ, 364 हुन्छ। अनि कति दिन बाँकी रहन्छ? 2 दिन बाँकी रहन्छ। अब लिप इयरमा 366लाई 7ले भाग गर्दा 52 हप्ता र कति दिन बाँकी हुन्छ? 2 दिन बाँकी हुन्छ। लिप इयरमा 366 दिन हुन्छ। त्यो 366 दिन भनेको 52 हप्ता र 2 दिन हो। अब सुन्नुहोस् है, सबै 52 हप्ता हुने भएकाले हामीसँग बार कतिवटा हुन्छन्? 7वटा बार हुन्छन्। यहाँ हेर्नुहोस्, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. हामीसँग बार कतिवटा भए? 7वटा बार हुन्छन्। 7वटा बारमध्ये दिन कति दिन छ? सबै बारहरू 52चोटि आउँछन्। सबै बारहरू 52 हप्ता छ भने त एभ्री बार, प्रत्येक डे, हरेक बार भनेको कति कति पटक आउँछ? 52 हप्तामा सबै बार 52चोटि हुन्छ नि त। शनिबार पनि 52चोटि, शुक्रबार पनि 52चोटि, बिहिबार पनि 52चोटि, बुधबार पनि 52चोटि, मङ्गलबार पनि 52चोटि, सोमबार पनि 52चोटि र आइतबार पनि कतिचोटि हुन्छ? 52 पटकै आउँछ। सबै बारहरू कति पटक आउँछन्? 52 पटकै आउँछन्। तर 52 पटक त सबै आउँछन्। अब बाँकी रह्यो कति दिन? 2 दिन। यो 2 दिनमा हामीलाई कतिवटा बार आउनु छ? 7वटा बार आउनु छ। यो 2 दिनमा हामीलाई कतिवटा बार आउनु छ? 7वटा बार आउनु छ। कतिवटा बार आउनु छ? 7वटा बार आउनु छ। अब सन्डे कतिवटा चाहिएको छ हामीलाई? 53। सन्डे 53 आउने हो भने यो 2 दिनमध्ये जुन दिन आए पनि भयो, सन्डे 53 आउने हो भने 7वटा मध्ये जुन दिन हामीलाई के आए पनि भयो, के आए पनि भयो, जुन दिन के आए पनि भयो, त्यो सन्डे आए पनि भयो। 2 दिन छ हामीसँग, जम्मा कति दिन छ? 2 दिन छ हामीसँग। सन्डे चाहिएको छ। सन्डे भनेको के? 53वटा सन्डे आउनको लागि पहिलो दिन 2 दिनमध्ये एउटा सन्डे भइहाल्यो नि, 53 त भइहाल्यो, 52 त अलरेडी छ। 53औँ बार सन्डे हुनको लागि एक दिन मात्र भइदिए भए एउटा मात्र आउनै पर्थ्यो। यहाँ 2 दिन छ भने 7वटा बार मध्ये सन्डे कति दिन आउनु पर्यो हामीलाई? 2 दिन आउनलाई। सन्डे कति दिन आउनलाई? 2 दिन आउनलाई। दुईटा दिनमध्ये सन्डे आउनु पर्यो। दुईटा दिनमध्ये सन्डे आउनलाई हाम्रो सम्भावना भनेको 2/7 भइहाल्छ नि। 7 मध्ये 2 दिन आए भयो। 7वटा बार मध्ये कुनै दुई दिन छ हामीसँग, दुईटा बारमा एउटा बार सन्डे आउनु पर्यो। जुन बार आयो नि भयो भने सम्भावना 2/7 भएन। एक दिन मात्रै थियो भने चाहिँ 1/7 हुन्थ्यो। 2 दिन बाँकी, यहाँ 52 हप्तामा 52वटा आयो। यो 2 दिनमध्ये कुनै एक दिन, 2 दिनमध्ये कुनै एउटा सन्डे पर्नलाई त 2/7 हुनुपर्छ सम्भावना। एन्सर यो 2 डिभाइड 7 भनेको यो 2/7 थियो अप्सनमा, डिभाइड भएर लेख्दाखेरि 2/7 एन्सर। यो कन्फ्युज नहुनु है। एन्सर के रे? 2/7। एकदमै ख्याल गर्नु, यो चाहिँ झुक्क्याउँछ तपाईँहरूलाई। प्रोभाबिलिटी पढ्नुपर्छ, अन्त कहीँ पनि पढ्नु पर्दैन, त्यही भएर नयाँ जस्तो पनि लाग्छ। अलिकति लजिकल क्वेसन थियो, एकदम ख्याल गर्ने इम्पोर्टेन्ट क्वेसन भने। ल, लिप इयरमा 52 हप्ता हुन्छ, 52वटा सन्डे आयो। 53 सन्डे पर्नलाई दुईवटा एक्स्ट्रा दिन्छन्, दुईवटा मध्ये जुन सन्डे परे पनि भयो, अनि 2/7 भइहाल्यो। 7 दिनमध्ये 2 दिन छ भनेको। अब नेक्स्ट 9, सरल गर्नुहोस्। यस्तो खालको क्वेसन आयो भने हामीले के पनि पढाएको छौँ भन्दाखेरि यसलाई ए, यसलाई ए लेखौँ, यो बी लेखौँ, यसलाई ए लेखौँ, यसलाई बी लेखौँ, यो ए यो बी, म यसलाई ए र बीको फर्मेटमा लेख्छु ल, हेर्नुहोस् है। 100 406 9 लेख्दिनँ, ए र बीको फर्मेट लेखेँ भने यो ए प्लस बीको whole square minus A minus बीको whole square upon AB हुन्छ होइन। अब ए प्लस बीको whole square minus A minus बीको whole square upon के हुन्छ? एबी हुन्छ। ए प्लस बीको whole square minus A minus बीको whole square, यो फर्मुला राख्दाखेरि ए प्लस बीको whole square minus A minus बीको whole square भन्दाखेरि यसलाई A square plus minus B square, A plus B A minus B गरे पनि भयो, ए प्लस बी के ए माइनस बी गरे पनि भयो, होइन भने त्यो फर्मुलामा लगाएर राखे पनि भयो। A square plus 2AB plus B square minus A square minus 2AB plus B square हुन्छ, माइनसले गुणन गर्दा खोलिहाल्छ, त्यो समस्या हुँदैन। यो हिसाब गर्नु भने 4AB upon AB हुन्छ। यो खण्डीकरण गर्दा आउला नि त, सिधै यसको भ्यालु त 4AB हो, त्यति थाहा भयो नि भयो। यो थाहा भएन भने यसरी गर्ने, यसरी गर्ने। हेर्नुहोस् है त, यसलाई म ए प्लस बीको यहाँ लेखिदिन्छु ल। यो फर्मुला हेर्नुहोस्, ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2AB plus B square minus A square minus 2AB plus B square, यो हो नि त फर्मुला, यही हो कि होइन? अपन एबी, सरी फर्मुला यहाँ म लेखिदिन्छु ल। त्यो फर्मुला ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2AB plus B square minus A minus बीको whole square भनेको A square minus 2AB plus B square upon, फेरि अपन लेखिहालेछु नि, यो काट्दिउँ। यसलाई सोल्युसन गर्दा यो कुरालाई लेखेको मैले, यसलाई सोल्युसन गर्दा A square plus 2AB plus B square minus यो A square minus minus plus 2AB plus minus minus B square हुन्छ। यहीँ यो माइनसले माइनस गुणा गर्दा प्लस हुन्छ, माइनसले प्लस गर्दा माइनस। अब यो बी स्क्वायर बी स्क्वायर काटियो, plus B square minus B square काटिन्छ, plus A square minus A square काटिन्छ, 2AB plus 2AB गर्दा 4AB हुन्छ। हो यो भनेको त 4AB upon AB हो, एबी एबी काटिँदा के बाँकी रहन्छ? 4। यसको एन्सर के भयो? 4 भयो। एन्सर चाहिँ के भयो? 4 भयो। ल तपाईँले के निकाल्नुभयो? 4 आयो कि आएन भन्नु होला त मलाई? 4 हुन्छ। एन्सर के हुन्छ? 4। अब यो 4 6 9 174 लेखे पनि एन्सर त 4 हुन्छ नि त, किन लास्ट आउनु त यही हो, लास्टमा तपाईँको बाँकी रहने त त्यही 4 हो कि। एन्सर के हुन्छ? 4। कन्फ्युज नहुने, इम्पोर्टेन्ट क्वेसन। यो यस्तो खालको आयो भने नतर्सिने, तपाईँहरू त तर्सिनुहुन्छ पहिला त, नहेरेर त के हो नि के हो नि भन्ने भइहाल्छ नि सुरुमै देख्दा। यो ट्रिक एकदम ख्याल गर्ने, सामान्य अल्जेब्राका बेसिक फर्मुला थाहा भयो भने यस्ता प्रश्न गर्न धेरै के हुन्छ, सजिलो हुन्छ। समीरले 10 किलो चिया रु 45 प्रति किलो, 10 किलो 45, 10 इन्टु 45 गर्दा कति खर्च भयो? 450 खर्च भयो। अनि 5 किलो 5 केजी इन्टु 50, 10 किलो 45को दरले 5 केजी 50को दरले किन्दा रुपियाँ 5 किलो रु 50को दरले किने, 5 5 50, यो 5 किलो हो। यो क्वेसनमा 5 छ, यहाँ 8 छ जस्तो लागेको छ, यहाँ 8 छ पाउनु, 8 किलो थियो, यहाँ 5 भएछ, यहाँ 5 भएर चाहिँ 8, 8 पञ्चे 400 भयो, 400। ल टोटल उसले कति केजी किन्यो? 10 8 18 केजी, 18 केजीलाई टोटल कति भयो उसको? 18 केजीको टोटल भनेको 4 4 850। उसले 18 केजी कतिमा किन्यो? 850मा किन्यो। 18 केजी कतिमा किन्यो? 850मा किन्यो। अब योभन्दा पछाडि उनले दुवै ब्रान्डहरू मिसाएर 32 नाफा हुने गरी बेचे। एसपी इक्वल टु उनले किनेको 850मा 32 रुपियाँ नाफा हुने गरी बेचेपछि उसले 882मा बेच्यो, 882मा बेच्यो। दुइटै ब्रान्ड कतिमा बेच्यो? 882मा बेच्यो। भने मिश्रणको प्रति केजी मूल्य, प्रति केजी मूल्य, ल प्रति केजी मूल्य, प्रति केजी मूल्य बराबर 882 अपन मिश्रण कति केजी? 10 8 कति केजी हो जम्मा? 18 केजी। उसले खासमा त 18 केजी 882मा बेचे। अब प्रति केजी भनेका कारणले 882लाई केले भाग गर्नु पर्यो? 18ले भाग गर्नु पर्यो। 18 चौको 72, 18 पञ्चे 90, ए 49 भयो ल यो ठ्याक्कै 49, 162 ठ्याक्कै कति भयो? 49। किनकि 18 इन्टु 5 50 भइदिए भए 900 हुन्थ्यो, 900लाई 18 कम छ भने त 49 भयो। पर केजी उसको कति रहेछ? 49 रहेछ। यसमा झुकिने ठाउँ थिएन, यो त मिल्यो होला, मिल्यो होइन। ल फेरि पनि भनिदिन्छु ल, 10 केजी यहाँ हेर्नु न, 10 किलो 45को दरले किन्दा उसको 450 खर्च भयो। 8 किलो 50को दरले किन्दा 400 रुपियाँ खर्च भयो। जम्मा 18 केजीलाई उसले 850, 4 4 850 तिर्यो, 18 केजीको 850 तिर्यो। तर दुवै कति नाफा हुने गरी बेच्यो? 32 नाफा हुने गरी बेच्यो भनेपछि 850मा 32 जोड्दा 882 भयो। दुईवटा कतिमा बेच्यो? 882मा त उसले दुइटै सामान कतिमा बेचेछ? 882मा दुइटै सामान बेच्दैछ। कतिमा बेचेछ? 882मा बेचेछ। यसो 32 रुपियाँ नाफा हुने गरी टोटलमा 882मा बेच्यो। अब प्रति केजी मूल्य भनेका कारणले 18 केजीको 882मा बेच्यो भने 1 केजीको कति पर्छ? 49 पर्छ। 1 केजीको कति पर्ने रहेछ? 49 पर्छ। अब हामी 11 नम्बरबाट जान्छौँ। हाम्रो 5वटा म्याथको एकदम इम्पोर्टेन्ट क्वेसन थियो, त्यो मैले गराएँ। अब 11 नम्बर जोडा मिलाउनुहोस्। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी कसको हो? साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्नु त मलाई। अब 11 नम्बर साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेको एफडब्ल्यू टेलरको हो है। ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी, यो थ्योरी म्याक्स वेबरको। Administrative management theory Henri Fayol र ह्युम्यान रिलेसन थ्योरी इल्टन मायो। इल्टन मायोको है। यो सोध्न सक्छ ह्युम्यान रिलेसन थ्योरी कसको भनेर डाइरेक्टली सोधिन नि सक्यो। यो म्यानेजमेन्टका थ्योरीहरू प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेर पढ्नु पनि भयो होला तपाईँहरूले। यो एफडब्ल्यू टेलर, यो Max Weber, administrative management Henri Fayol र ह्युम्यान रिलेसन थ्योरी इल्टन मायो। यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीकै 14वटा सिद्धान्तहरू त त्यसैमा लेखायो नि त उसले। ल अब एकको सी, सरी एकको के भयो? बी, एकको बी, दुईको के भयो? सी, दुईको सी, तिनको ए, एकको बी, दुईको सी, तिनको ए, चारको टी। यहाँ हेर्नु त है, एकको बी, दुईको सी, तिनको ए, चारको डी, एकको बी, दुईको सी। यो भयो। कुन सिद्धान्तले एक सङ्गठन एक कर्मचारीको लागि सामूहिक प्रयास र कामको भावना विकास गर्नमा, सामूहिक प्रयास र कामको भावना विकास गर्ने सिद्धान्त भनेको हेनरी फेलका 14 प्रिन्सिपल थियो नि, ती प्रिन्सिपलले मध्ये कुनले जोड दिन्छ भनेको छ। सङ्गठनको हाइरार्कीले त त्यो जोड दिने, हाइरार्कीले त पद सोपान हुन्छ त्यहाँ तिनीहरूको बिच अधिकारहरू माथिल्लोले के गर्ने तल्लोले के गर्ने अराएको गर्ने भन्ने टाइपको भयो त्यो। कार्य विभाजनले त ग्रुपिङ वर्क्सलाई त झन् आफ्नो आफ्नो जब डिस्क्रिप्सन दिने भयो। इक्विटीले पनि केही हदसम्म त हुनसक्छ, त्यो गर्दैन। ल स्प्रेड the crops भन्नेले चाहिँ यो सिद्धान्तले त्यसलाई जोड दिन्छ। पत्र व्यवहारमा सिसीको अर्थ कार्बन कपी, सिसी भनेको बोधार्थ भनेको जस्तै कार्बन कपी, कार्बन कपी दिने। जस्तै मैले कुनै चिठी तपाईँलाई पठाएँ, त्यसको कार्बन कपी अर्को कोही मान्छेलाई दिनु पऱ्यो भने त्यसलाई हामी सिसी भन्छौँ है। सार्वजनिक सेवा प्रवाहमा न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा किन महत्त्वपूर्ण मानिन्छ भनेको छ। सरकारको सम्पूर्ण सेवा निजीकरण गर्न होइन, प्रशासनलाई केन्द्रीय बनाउन पनि होइन, नागरिकलाई कर दिन उत्प्रेरित गराउन पनि होइन। सरकारी सेवा प्रवाहमा दक्षता हो, इफिसियन्सी र परिणाम अथवा त्यसको गुणस्तरमा सुधार ल्याउनका लागि, इफिसियन्सी ल्याउनु पर्यो भन्नको लागि एनपिएम न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा आएको हो। सम्पूर्ण सेवा निजीकरण गर्ने भन्ने हुँदैन है। ल मास्लोको आवश्यकता सिद्धान्त अनुसार शारीरिक अवस्था सबभन्दा आधारभूत हो। त्यो 5वटा पिरामिड हेर्नुभयो होला। अब्राहम मास्लोको पहिला शारीरिक आवश्यकता पुरा गर्नु पर्यो, अन्तिममा चाहिँ आत्मसाक्षात्कार, लास्टमा चाहिँ पहिलो आवश्यकता त के नै हो? शारीरिक रूपको आवश्यकतै पहिलो आवश्यकता हो। के भन्नुहुन्छ? ल नेपालमा 6 प्रकारका सार्वजनिक संस्थानहरू रहेका छन्, तीमध्ये धेरैवटा संस्थानहरू कुन क्षेत्र अन्तर्गत छन् भन्दाखेरि सेवा क्षेत्रमा होला नि त। सेवा क्षेत्रमा 11वटा छन्। कतिवटा छन्? 11वटा। सार्वजनिक क्षेत्रलाई 6 क्षेत्रमा विभाजन गरिएको छ। सेवा क्षेत्र, औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, जनोपयोगी क्षेत्र, सामाजिक क्षेत्र भनिएको छ होइन त। के भनेको छ अरे? सामाजिक क्षेत्र, औद्योगिक, वित्तीय, सेवा अनि अर्को के भयो? जनउपयोगी। यी क्षेत्रहरूमा गरिएको छ। तीमध्ये सबैभन्दा धेरै चाहिँ के अन्तर्गत छन्? सेवा क्षेत्र अन्तर्गत रहेका छन्। नेपाल विद्युत प्राधिकरणको स्थापना 2042 साल भदौमा भएको, यो ठिक छ। हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थान 45वटा छन्, यो पनि ठिक छ, दुवै ठिक। अब अर्कोमा जाउँ। संस्थागत सुशासनमा प्रशासकीय जवाफदेहिता एडमिनिस्ट्रेटिभ एकाउन्टेबिलिटीको मुख्य विशेषता कुन हो भनेको छ। एडमिनिस्ट्रेटिभ एकाउन्टेबिलिटी भनेको कर्मचारीहरूले आफ्ना कार्यको लागि कानुन र नीतिअनुसार जवाफदेही हुनुपर्छ। प्रशासनिक रूपमा हेर्दाखेरि त उनीहरू कानुन र नीतिअनुसार आफूले गरेको कामको उनीहरूले जिम्मा लिनुपर्छ। एडमिनिस्ट्रेटिभ एकाउन्टेबिलिटीलाई त्यो भन्छ। 19 व्यवस्थापन करार गरेर निजीकरण। करार नेपालमा निजीकरण गरिएको सार्वजनिक संस्थानहरूमध्ये व्यवस्थापन करार गरेर निजीकरण गरिएको एकमात्र संस्थान भनेको विराटनगर जुट मिल कम्पनी हो। यिनीहरू चाहिँ व्यवसाय तथा सम्पत्ति बिक्री गरेर हेटौँडा सरी यो भृकुटी कागज कारखाना त व्यवसाय तथा सम्पत्ति बिक्री गरेर कोहीको भाडामा अथवा सम्पत्ति बिक्री गरियो, कोही खारेजी नै गरियो। तर तीमध्ये विराटनगर जुट मिल कम्पनी चाहिँ के गरेको हो? विराटनगर जुट मिललाई व्यवस्थापन करार गरेर निजीकरण गरेको एउटा मात्रै छ है। पढ्नुभयो होला। एक कम्पनीमा व्हिसल ब्लोअरको सुरक्षा किन संस्थाको सुशासनको लागि महत्त्वपूर्ण मानिन्छ भन्ने कुरा छ। संस्थाको सुशासन कायम गर्न यो सिद्धान्त किन अथवा यस्तो किन सुरक्षा किन हुनुपर्छ भन्दाखेरि यो भनेको के हो भन्ने कुरा थाहा भयो भने तपाईँलाई थाहा भइहाल्छ। यसले ध्यान दिएर हेर्नुहोस् त, कम्पनीभित्रको अनियमितता र गलत कार्यहरूलाई उजागर गर्न के गर्छ? मद्दत गर्छ। भित्र भएका गलत कार्यहरूलाई उजागर गर्न यसको सुरक्षा गर्नु आवश्यक छ। अब अर्को यो है एन्सर, फेरि तपाईँले नदेख्नु होला। राष्ट्र ब्याङ्कको ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि 5 वर्ष हुन्छ। कति वर्ष हुन्छ राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि? 5 वर्ष हुने भयो। 1980को दशकमा निजीकरण प्रवर्धनसँग सबभन्दा बढी सम्बन्धित बेलायती प्रधानमन्त्री। यो निजीकरण चाहिँ बेलायतबाट आएको, यसलाई मार्गरेट थ्याचरले 1984मा त्यो British petroleum port of petroleum भन्नेको अथोरिटीको यसले निजीकरण गरे, मार्गरेट थ्याचरले लिएर आएको भनिन्छ बेलायतबाट 1980को दशकमा सुरु भएको। र त्यही सम्बन्धमा अमेरिकाबाट पनि रोनाल्ड रेगनले 1987को टाइममा अमेरिकी भनौँ भने चाहिँ रोनाल्ड रेगन प्रेसिडेन्टलाई पनि श्रेय जान्छ है। त्यही समयमा आएको विश्वमा 1980को दशकमा सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने प्रक्रिया सुरु गरिएको थियो। ल 23 नम्बर हेर्नु त, नेपालको संविधान अनुसार नेपाल सरकारको सबै कार्यालयको लेखा परीक्षण गर्ने जिम्मेवारी कसको हुन्छ? नेपालको संविधान अनुसार नेपाल सरकारको सबै कार्यालयको लेखा परीक्षण गर्ने जिम्मेवारी महालेखा परीक्षक, यो संवैधानिक निकाय हो। यो के हो रे? संवैधानिक निकाय हो। एकजना मात्र हुन्छन् है, संवैधानिक निकाय। महालेखा परीक्षक कतिजना मात्र हुन्छन्? संवैधानिक निकाय हो, एकजना मात्र, एकजना। ल यसको हुन्छ। यो महालेखा नियन्त्रक भन्ने अफिसले चाहिँ लेखा राख्ने कुरा गर्छ र यो अर्थ मन्त्रालय अन्तर्गत पर्छ है यो अफिस चाहिँ। राष्ट्र ब्याङ्कले त मौद्रिक नीति जारी गर्ने, सम्पूर्ण बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र नियन्त्रण गर्ने, त्यसलाई निर्देशन नियन्त्रण गर्ने काम, नियमन गर्ने काम राष्ट्र ब्याङ्कले गर्दछ। अर्थ मन्त्रालय होइन, सबै कार्यालयको लेखा परीक्षण गर्ने महालेखा परीक्षक हो, यो स्वतन्त्र संवैधानिक निकाय हो है। अब नेक्स्टमा, हालसम्म नेपालमा जम्मा बिमा कम्पनीको सबै प्रकारका बिमा कम्पनी जोड्दा अहिलेसम्म नेपालमा 37वटा बिमा कम्पनी रहेका छन् हालसम्म है। सबै प्रकारका जीवन बिमा, पुनर्जीवन बिमा यी सबै जोड्दाखेरि राष्ट्रिय सरी सरकारी निजी जोड्दाखेरि 37वटा बिमा कम्पनी रहेका छन्। अर्को, विश्वमा कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको मानिन्छ? विश्वमा प्रोग्रामिङ, कुनै एउटा निश्चित प्रोग्रामलाई तोकेर बजेटमै त्यो प्रोग्रामको व्यवस्था गरेर प्रोग्रामिङको बजेटको सुरुवात अमेरिकाबाट 1955मा भएको, अमेरिकाबाट भएको प्रोग्राम बजेटको सुरुवात कहिले हो, कहाँबाट भएको? अमेरिकाबाट भएको। नेपालमा 2026 सालमा यो प्रोग्राम बजेटको सुरुवात नेपालमा 2026 सालमा सुरु गरिएको थियो। 25-26 को त्यो आर्थिक वर्षबाट सुरु गरिएको थियो, 26 सालमा भन्दा भइहाल्यो, सुरु गरिएको थियो। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट। लैङ्गिक उत्तरदायी बजेट भनौँ भने अस्ट्रेलिया सम्झिनु, जेन्डर इक्विटीको कुराहरू त्यहाँ आउँछ। अनि प्रोग्राम बजेट कुनै एउटा फिक्स प्रोग्रामलाई लक्षित गरेर बजेट विनियोजन गर्ने कार्य चाहिँ अमेरिकाबाट सुरु भएको हो, यसमा कन्फ्युज नहुने, ठिक छ। ल के देख्नु भएन तपाईँहरूले? अब अर्को हेर्नुहोस्, 26 वर्ल्ड फुड डे, विश्व खाद्य दिवस कहिले पर्छ? ल मलाई भन्नु त, विश्व खाद्य दिवस कहिले? ल अगस्त 16 भन्नु हो। अगस्त 16मा खाद्य दिवस कहिले हो? विश्व खाद्य दिवस तपाईँले भन्नु पर्यो यहाँ। तपाईँले के भन्नुहुँदो रहेछ हेर्छु म यहाँ। तपाईँले के गर्नुभयो? विश्व खाद्य दिवस कहिले? सेप्टेम्बर 16 भन्नुभएको छ। विश्व खाद्य दिवस अक्टोबर 16 होइन, सेप्टेम्बर 16 अगस्त 16 भन्नुहुन्छ। यसै सेप्टेम्बर, त्यो सेप्टेम्बर 16 लेख्नुभयो तपाईँले, सेप्टेम्बर 10 छ यहाँ। विश्व खाद्य दिवस अक्टोबर 16, अक्टोबर 15मा हात धुने दिवस, अक्टोबर 16मा खाद्य दिवस र अक्टोबर 17मा गरिबी निवारण सम्बन्धी दिवस है। 15, 16, 17 एकदम ख्याल गर्नु होला, भएन पढाइ पुगेन। पानामा नहरले कुन कुन सागर महासागरलाई जोड्ने गर्छ? पानामा नहरले दुईवटा सागर अथवा महासागरलाई जोड्छ। त्यो भनेको आन्ध्र महासागर, एटलान्टिक ओसियन र पेसिफिक ओसियनलाई जोड्छ। साउथ अमेरिका स्थित त्यो एउटा क्यानल छ, यो क्यानलले दक्षिण अमेरिकाको पुरै भूभाग घुमेर जानुपर्छ, तर यो क्यानल बनाइसके पछाडि त्यो भूभाग घुम्नु पर्दैन। यसले एटलान्टिक ओसियन र पेसिफिक ओसियन दुईटालाई जोड्छ। पानामा नहर भनेको उत्तर अमेरिका दक्षिण अमेरिकाको उत्तरतिर अवस्थित छ। त्यो नहरले चाहिँ सिधै एटलान्टिक ओसियनबाट पेसिफिक ओसियनमा जाने सिपहरूलाई जोड्ने काम गर्छ। अब अर्को, विश्वकप फुटबल प्रतियोगिताको सबैभन्दा उत्कृष्ट खेलाडीलाई के पुरस्कार दिइन्छ भन्दाखेरि कुनै पनि प्रतियोगिता, विश्वकप फुटबल प्रतियोगिताभरि उत्कृष्ट हुने खेलाडीलाई गोल्डेन बल दिइन्छ। के दिइन्छ? उत्कृष्ट हुनेको खेलाडीलाई गोल्डेन बल दिइन्छ। ठिक भन्नुभयो। हात धुने अनि खाना खाने, हात धुने 15, खाना खाने 16, ठिक ठिक ठिक, गोल्डेन बल दिइन्छ। यो ब्यालुन्डोर भनेको चाहिँ कुनै पनि एक वर्षको अवधिभरिमा उत्कृष्ट हुने, एउटा प्रतियोगिताभरि मात्र होइन, एक वर्ष भएका विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट खेलेर पाउने चाहिँ वर्षकै उत्कृष्ट खेलाडीलाई ब्यालुन्डोर दिइन्छ। प्रतियोगिता त्यो फुटबल प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई के दिइन्छ? गोल्डेन बल दिइन्छ। अनि यही प्रतियोगिताको राम्रो किपरलाई गोल्डेन ग्लोब दिइन्छ। यही प्रतियोगितामा धेरै गोल हान्नेलाई के दिन्छ? बुट दिन्छ। ल, जुत्ताले गोल हान्छ भनेर बुट भनेको धेरै गोल हान्नेलाई, जुत्ताले हान्छ होइन धेरै गोल, त्यही भएर यो बुट भनेको गोल हान्नेलाई दियो। ग्लोब किपरले छेक्छ, छेक्नेलाई गोल्डेन ग्लोब दियो। अब बल राम्रोसँग खेलाउने प्रतियोगिताकै उत्कृष्ट खेलाडीलाई चाहिँ के दियो? गोल्डेन बलै दियो प्रतियोगिताको। बेलुन्डोर भनेको चाहिँ वर्षभरिको उत्कृष्ट खेलाडीलाई फिफाले दिने होइन नि, यो चाहिँ फ्रान्स फुटबल फेडरेसनले, फ्रान्सको फुटबल फेडरेसनले बेलुन्डोर दिन्छ उत्कृष्ट खेलाडीलाई है, यसमा नबिर्सिनु। नेक्स्ट, ए यहाँ माइक्रो ल, अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित कुन कथन गलत छ? उनले सापेक्षवादको सिद्धान्त theory of relativity E equal to MC square सिद्धान्त प्रतिपादन गरे, ठिक छ। उनलाई फोटो इलेक्ट्रिक प्रभावमा गरेको कामका लागि नोबेल पुरस्कार दिइयो, यो पनि ठिक छ। 19औँ शताब्दी पर्सन अफ the century भनेर उसैलाई चिनिन्छ र उनको जन्म जर्मनी हो। अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीमा भएको थियो, यिनी पछाडि अमेरिका गएका थिए। तर यिनलाई 19औँ शताब्दी होइन, यिनलाई 20औँ शताब्दी, कुन शताब्दी रे? 20औँ शताब्दी, यिनलाई 20औँ शताब्दीका century person of the year भनेर चिनिन्छ। कुन शताब्दीका भनेर चिनिने रहेछ? 20औँ शताब्दीका century person of the year भनेर चिनिन्छ। यो गलत छ, सी एन्सर, 19औँ शताब्दी होइन। अर्को, कुन आविष्कारलाई उनीहरूको कामसँग गलत तरिकाले जोडिएको छ? निकोला टेस्लाले डिसी होइन एसी, के होइन अरे? डिसी, डाइरेक्ट करेन्ट होइन। डाइरेक्ट करेन्ट त यो डिसी त त्यो थोमस एल्भा एडिसनले डिसीको इन्भेन्सन गर्ने को, आविष्कार गर्ने थोमस एल्भा एडिसन। निकोला टेस्लाले डिसी होइन के एसीको इन्भेन्सन गरे। गलत भनेको ए, गलत भनेको के रहेछ यहाँ? ए। यो थियोडर मैमानले लेजर, जेम्स वाटले स्टिम इन्जिन, अलेक्जेन्डर ग्राहम बेलले टेलिफोन, यो तिनवटा ठिक छ। यो चाहिँ ए नम्बरको के छ? मिस्टेक छ। त्यो अर्कोमा जाउँ। तलका कथन अध्ययन गरी सही जवाब छनौट गर्नुहोस् भन्यो। नेपालको शाहकालीन इतिहासमा योग्य पिताका योग्य पुत्र भनेर बहादुर शाहलाई चिनिन्छ। पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाहलाई पृथ्वीनारायण शाह नि योग्य थिए र यिनले पनि बहादुर शाहले पनि पृथ्वीनारायण शाहकै लिगेसीलाई कन्टिन्यू गर्दै नेपाल एकीकरणमा ठुलो योगदान पुर्याएका थिए। त्यही भएर योग्य पिताको सुयोग्य पुत्र पनि भनिन्छ यिनलाई। तर नेपालको इतिहासमा योग्य पिताको अयोग्य पुत्र भनेर चाहिँ पृथ्वीनारायण शाहको जेठा छोरा जो राजा भएका थिए प्रताप सिंह शाह, उहाँलाई चाहिँ योग्य पिताका अयोग्य पुत्र भनेर भनिन्छ है। योग्य पिताका अयोग्य पुत्र भने प्रताप सिंह, उनका भाइ बहादुर शाहलाई चाहिँ योग्य पुत्र भनेर चिनिन्छ। यो एक नम्बरको ठिक छ। दुई नम्बर, कर्मचारीलाई पेन्सन दिने व्यवस्था जुद्ध शमशेरले ल्याएका, भीम शमशेरले हो त होइन, जुद्ध शमशेरले लिएर आएका, यो जुद्ध शमशेरले लिएर आएका, त्यस कारणले गर्दाखेरि यसको एन्सर एक मात्र ठिक। एन्सर के भयो? एक मात्र ठिक भयो, एक मात्र ठिक, ठिक छ। के भन्नुहुन्छ? बी, यसको ए 31को बी ठिक छ। ल अब अर्कोमा जाउँ। कुन ऐतिहासिक घटना र त्यसको समय अवधि बिचको जोडा मिलाउनुहोस् भन्यो, गलत छ। कुन जोडा गलत छ भन्यो। पहिलो विश्वयुद्ध 1914देखि 1918सम्म भनेको छ, ठिक छ। फ्रान्सेली क्रान्ति 1989-59सम्मै ठिक छ। दोस्रो विश्वयुद्ध 39देखि 45 यो पनि ठिक छ। रुसी क्रान्ति भएको 1917मा हो कि 1917, अब सकिन त पुरै टाइमलाई जोड्ने भने 1923सम्ममा सकिन्छ रुसी क्रान्ति। 1900 कति कहिले भएको अरे? 1917मा भएको रुसी क्रान्ति 1929मा होइन, 17देखि 23सम्मको अवधि हो। खासमा चाहिँ ज्याकले भन्नु पर्ला, यो मिलेन, 29देखि 33 मिलेन। एन्सर के भयो? डी भयो, एन्सर डी भयो। 32को एन्सर के रहेछ? डी रहेछ। यसमा कन्फ्युज नहुने। 33 जोडा मिलाउनुहोस्। जाति र बसोबास स्थल भनेको छ। ल यहाँ हेर्नुहोस् है त, जाति र बसोबास स्थल बिच जोडा मिलाउँदा सुनुवार जाति कहाँ बस्छन् भन्नुहुन्छ भने यो लिखु पूर्वको रामेछापतिर, ओखलढुङ्गातिर। छन्त्याल जाति बस्छन् म्याग्दीमा। छन्त्याल जाति कहिले कहाँ बस्छन्? म्याग्दीमा बस्छन्। सियार चुम्बा भन्ने जाति चाहिँ यो गोर्खातिर, र लेप्चा त इलाममा भइहाल्यो, ल लेप्चा कहाँ? इलाममा। सुनुवार लिखु पूर्व रामेछापतिर, छन्त्याल म्याग्दीतिर, सियार गोर्खातिर, लेप्चा इलामतिर। भनेपछि क 2 ख 1 ग 3 घ 4, क 2 ख 1 ग 3 घ 4, एन्सर डी। यो के भयो? एन्सर डी भयो है यसको एन्सर। मैले जोडा पनि मिलाइदिएको छु, तपाईँले त्यहाँ नदेख्दा तपाईँको त्यहाँ तल देखिँदो रहन्छ कि यहाँ। यसको एन्सर के भयो? डी। डी। 30 31 32 33सम्म सक्यौँ हामीले। अब जाउँ 34 नम्बरमा। 33 पछि केमा जाऊँ? 34 नम्बरमा जाउँ।
मदन पुरस्कारको विषयमा कुन कथन गलत भनेको छ? मदन पुरस्कार भनेको नेपालको साहित्यमा प्रदान गर्ने सबभन्दा ठुलो पुरस्कार हो, ठुलो एवं प्रतिष्ठित पुरस्कार भनिन्छ यसलाई। साहित्यमा हरेक वर्ष प्रदान गरिन्छ। विक्रमसम्म 2013 सालमा पहिलोपटक मदन पुरस्कार प्रदान गरिएको थियो र यो पुरस्कार प्राप्त गर्ने विजेताहरू सत्यमोहन जोशी सचिव भन्न सम्झे हुन्छ। सचिव सत्यमोहन जोशी, चित्तरञ्जन र बलराम जोशी थिए। यो ठिक छ, एक नम्बरको एकदमै ठिक छ। 2, मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह। मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह एब्स्ट्र्याक्ट चिन्तन प्याज। यो कथा सङ्ग्रह होइन, यो निबन्ध सङ्ग्रह हो। यो के हो अरे? निबन्ध सङ्ग्रह हो। एब्स्ट्र्याक्ट चिन्तन प्याज भनेको निबन्ध सङ्ग्रह हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह भनेको नयाँ सडकको गीत, नयाँ सडक गीत, नयाँ सडकको गीतले प्राप्त गरेको हो पहिलो कथा सङ्ग्रह। मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य मानव, यो ठिक छ। 80को मदन पुरस्कार मुकाम रण मैदानले प्रदान गरे, यो पनि ठिक छ। 80को मदन पुरस्कार 2081 सालमा प्रदान गरिन्छ। 2081 सालको मदन पुरस्कार अब 2082 सालको घटस्थापनामा प्रदान गरिन्छ। त्यसका 7वटा पुस्तकहरू के के हुन्? ती 7वटा पुस्तकहरू छनौट भइसकेका छन्। जस्तै मदन पुरस्कार यसपालि के केलाई दिने भनेर मदन पुरस्कार गुठी, यो मदन पुरस्कार प्रदान गर्ने मदन पुरस्कार गुठीले हो है, कन्फ्युज नहुनु, ठिक छ। 80को मदन पुरस्कार 81मा प्रदान गरिने, मोहन मैनालीले 2081 सालमा 80को मदन पुरस्कार प्राप्त गरे, ठिक छ। अब अर्कोमा जाउँ। सोम वंशका प्रथम राजा भनेको निमिष, लिच्छवी वंशका चाहिँ सुपुष्प भए, सोम वंशका चाहिँ के भए? निमिष। सार्क सदस्य राष्ट्रहरूमध्ये कुन राष्ट्रको मानव अधिकार मानव विकास सूचाङ्क सबैभन्दा उच्च छ? एसडिआई इन्डेक्समा सबैभन्दा अगाडि रहेको राष्ट्र भनेको सार्कमा श्रीलङ्का हो। कुन हो? श्रीलङ्का। एसडिआईमा सबभन्दा अगाडि छ, नबिर्सिनु होला, सोध्छ। एसियाली विकास बैङ्कको ऋण सहायताको सबैभन्दा धेरै पैसा लाने अथवा सबैभन्दा ठुलो प्राप्तकर्ता भनेको पाकिस्तान थियो है। कुन हो? पाकिस्तानले सबैभन्दा धेरै ऋण लिएको छ एडिबीबाट, पाकिस्तान भयो। अर्को तिनवटा त टक, निमिष, श्रीलङ्का र पाकिस्तान। बिमस्टेकको पहिलो शिखर सम्मेलन 2001मा होइन 2004मा भएको, 2004मा थाइल्यान्डमा भएको, थाइल्यान्ड। यहाँ अप्सनै छैन, यो अप्सन मिस्टेक छ, एन्सर चाहिँ यो है। यहाँ 2004 हुनु पनि 2001 भएछ, अरू मिल्दैन, भएको थाइल्यान्डमै हो। 2004मा थाइल्यान्डमा, यो 2004 है, 2004 भएको चाहिँ कहाँ? थाइल्यान्डमा। नेपालले दौते सम्बन्ध अमेरिकासँग कहिले कायम गरेको? नेपालले 2007 साल अगाडि 4वटा देशसँग नेपालले दौते सम्बन्ध कायम गरेको पहिलो देश भनेको बेलायत हो। नेपालले दौते सम्बन्ध कायम गरेको पहिलो देश कुन हो? बेलायत हो, बेलायत हो है। दौते सम्बन्ध कायम गरेको पहिलो देश। दोस्रो देश भारत भयो, यसरी अमेरिका भयो, अमेरिका दोस्रो देश, योसँग 1947 अप्रिल 25मा गरेको। भारतसँग 47मा जुन 6मा। 34को के भयो? 34को यो गलत, कुन गलत भनेको छ? यो गलत। मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह एब्स्ट्र्याक्ट चिन्तन प्याज भनेको छ, यो होइन। यो पहिलो कथा सङ्ग्रह नयाँ सडकको गीत हो। यो एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने चाहिँ निबन्ध सङ्ग्रह हो कि के हो? निबन्ध सङ्ग्रह हो। क्लियर? कथा सङ्ग्रह होइन, कथा सङ्ग्रह चाहिँ नयाँ सडकको गीत। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैङ्कको स्थापना कहिले भएको हो भनेको छ? 40मा। एसियन इन्फ्रास्ट्रक्चर AIIB को स्थापना सन् 2016 को जनवरी 16मा। यसको हेडक्वार्टर बेजिङमा छ। यसको प्रधान कार्यालय के छ? बेजिङमा छ। AIIB को प्रधान कार्यालय बेजिङ, चाइनाको बेजिङमा छ। 2016मा एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैङ्कको स्थापना भएको। तलका कथनहरू अध्ययन गरी सही जवाब छनौट गर्नुहोस्। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर कसले पत्ता लगाएका? भास्को डिगामाले त भारत पत्ता लगाएका होला नि त, यो भास्को डिगामा होइन। प्रशान्त महासागर पत्ता लगाउने मान्छे को हो भन्नुहुन्छ भने म्याग्लेन, म्याग्लेन भन्न सम्झिनु ल, यिनले पत्ता लगाएका हुन्। भास्को डिगामाले त भारत पत्ता लगाएका। आन्ध्र महासागरको पश्चिममा युरोप छ। आन्ध्र महासागरको पश्चिममा होइन, आन्ध्र महासागरको पश्चिममा होइन, पूर्वमा छ युरोप। आन्ध्रको पूर्व नर्थ इस्ट साइडमा युरोप महादेश पर्दछ। आन्ध्र महासागरको पश्चिमतिर त उत्तर अमेरिका र दक्षिण अमेरिका यस्तो छ नि त, यो यस्तो भयो, यो उत्तर अमेरिका, यो दक्षिण अमेरिका, यहाँ यस आकारको आन्ध्र महासागर, यो पुरै आन्ध्र महासागर, यहाँनिर युरोप यस्तो छ है। अनि आन्ध्र महासागरको पूर्वमा भयो युरोप चाहिँ, आन्ध्र महासागरको पश्चिममा उत्तर अमेरिका र दक्षिण अमेरिका छन्। त्यो अघि पढेको प्यानामा क्यानल भनेको यो आन्ध्र महासागरबाट यता प्रशान्त महासागरतिर यता जोड्ने, त्यहाँ पानामा नहर छ, पूर्वमा छ है। आन्ध्र महासागर चाहिँ कहाँ छ अरे? पश्चिममा होइन, पूर्वमा छ। यसको एन्सर के भयो त? दुइटै मिस्टेक भयो।
नाइदर I neither II, यहाँ यन हुनुपर्ने अर भएछ। Neither I nor II correct, कुनै पनि करेक्ट छैन, दुइटै गलत छन् भने हो त्यो भने। 39मा 2046 छ किन होला? 46 होइन 47 छ नि। ए 2000 होइन, सरी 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 सरी, एकदम यहाँ 2000 भएछ, मैले त 2000 नदेखेको। यो 2000 होइन है, यो 1947 भने हो। यो 1900, यो पनि 1949, यो एकदम ठुलो इरर भएछ। मैले त हेरेको, यता फेरि 1900 नै लेखेको रहेछ। यो पनि 2000 होइन, यो पनि 1947 हो। एन्सर चाहिँ 2000 होइन, 1900 भनेको त्यहाँ टाइप गर्दा इरर भएर रहेछ। 1947 अप्रिल 25 हो। तपाईँले यसरी हेर्नुभयो, अरूको त त्यो पनि ध्यान गएर हिँड्छ नि त, मैले पनि देखाएर हिँड्छु, मिस्टेक भयो। एन्सर चाहिँ यो है, 2047 त आएकै छैन, कसरी गर्नु होइन, ठ्याक्कै 100 वर्ष हो यसरी। अप्रिल 20 1949 अप्रिल 20मा चाहिँ फ्रान्ससँग भएको है। 1949 अप्रिल 20मा कोसँग भएको? फ्रान्ससँग भएको। ल अब अर्को छ, अब नेक्स्ट हेर्नु, यहाँसम्म ठिक छ। ल अब अर्को हेर्नु है, योभन्दा पछाडि 40 41 42 एकाङ्कगुवा यो हिमाल कुन महादेशमा पर्छ? ल मलाई भन्नु त, एकाङ्कगुवा कुन महादेशमा पर्दछ? यो हिमाल कुन महादेशमा पर्छ? एकाङ्कगुवा भन्ने हिमाल दक्षिण अमेरिकाको सबैभन्दा अग्लो, दक्षिण अमेरिकामा पर्छ। उत्तर अमेरिकाको रकी पर्वत श्रृङ्खला छ नि त, त्यो रकी पर्वत श्रृङ्खलामा माउन्ट के अरे मेङ्किले, तिनीहरू युरोपमा आल्पस पर्वत श्रृङ्खला छ, त्यसको उच्च हिमाल अफ्रिकाको किलिमन्जरो भइहाल्यो। यी कुराहरू एकदमै ख्याल गर्नु। अर्कोमा छ माउन्ट एल्ब्रुज, यसको सबभन्दा अग्लो। सप्तकोशी नदी प्रणालीका 7 सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी अरुण नदी, सबैभन्दा ठुलो। सबैभन्दा सानो नदी चाहिँ लिखु, सबैभन्दा सानो चाहिँ के? लिखु। सबैभन्दा सानो नदी लिखु हो। सबैभन्दा पश्चिममा भएको इन्द्रावती, सबैभन्दा पूर्वमा भएको चाहिँ तमोर, सबैभन्दा पूर्वमा चाहिँ के छ? तमोर छ। सबैभन्दा सानो लिखु र सबैभन्दा ठुलो अरुण नदी हो है, सप्तकोशीका 7वटा नदीमध्ये। वातावरण र दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय बहसको सुरुवात पहिलो ठुलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ स्टकहोम सम्मेलन 1972मा भएको। कुन सम्मेलनले? स्टकहोम सम्मेलन 1972। ल अब अर्को हेर्नुहोस्, आर्थिक सर्वेक्षण, यहाँ मध्ये स्टकहोम सम्मेलन हो है वातावरण सम्बन्धी सबभन्दा ठुलो र अन्तर्राष्ट्रिय सम्मेलन। पहिलो वातावरण सम्बन्धी चाहिँ हेलसिङ्की सम्मेलन फिनल्यान्डले पनि कुरा गरेको थियो 1971मा, तर अलि ठुलो चाहिँ स्टकहोम सम्मेलनले अझ यसलाई जोडसाथ कुरा उठाएको थियो। 43को ए ठिक छ लिखु, 44को पनि भन्नुभयो। 45 आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा सबभन्दा बढी योगदान गर्ने कुन कुन सही छन् भनेको छ। यो कृषि क्षेत्रको योगदान 25.1 छ, यो ठिक छ। यो 81 82 र 81 82 है, यो त्यही हो जस्तो लागेको छ मलाई। उद्योग क्षेत्रको होइन, 62.01 उद्योग क्षेत्रको होइन। उद्योग क्षेत्रको योगदान भनेको 12.83 हो। सेवा क्षेत्रको चाहिँ 62, सेवा क्षेत्र एकदमै धेरै, यो कम भने पछाडि एक मात्र ठिक। यसको ठिक के हो? एक मात्रै ठिक। यो र क्रस उद्योग क्षेत्र 62 सरी 12, सेवा क्षेत्र 62, उद्योग क्षेत्र 12, सेवा क्षेत्र के 62, दुई गलत, दुई पनि गलत, तिन पनि गलत, के उल्टो भयो त? ठिक भन्नुभयो, दुई पनि गलत तिन पनि गलत, उल्टो भयो त्यहाँनिर। 45 46। इम्जा ताल कुन जिल्लामा छ भन्यो? इम्जा ताल सोलुखुम्बु जिल्लामा छ। अर्को, कानुनको शासन अन्तर्गत विधिको सर्वोच्चताको सिद्धान्तलाई सबैभन्दा बढी प्रभावकारी बनाउने तलका मध्ये कुन उपाय सबैभन्दा ठिक छ? सुप्रिमेसी अफ ललाई सबभन्दा बढी प्रभावकारी बनाउन कानुन निर्माणमा कार्यपालिकाको पूर्ण नियन्त्रण हुनु, त्यसले त सुप्रिमेसी अफ ल त कायम गर्दैन। कानुन निर्माणमा पुनः अधिकार भनेको संसद अथवा व्यवस्थापिकाको हुन्छ, बनाउने उही हो, यो त गलत भयो। नागरिकको राजनैतिक अधिकारमाथि प्रतिबन्ध लगाएर सुप्रिमेसी हुँदैन, हरेक व्यक्तिले राजनीतिक रूपमा अधिकारहरू दिनुपर्छ। संविधान संशोधन गर्न पूर्ण बहुमतको आवश्यकता भएन भने त व्यवस्थापिकाको अधिकारै भएन। संशोधन गर्नको लागि 2/3 बहुमत चाहिन्छ, हाम्रो संविधान अनुसार पूर्ण बहुमत हुनुपर्छ, यो पनि गलत हो। भने यीमध्ये सबैभन्दा राम्रो त न्यायिक पुनरावलोकन र न्यायपालिकाको स्वतन्त्रता भयो भने त्यहाँ विधिको के हुन्छ? सर्वोच्चता हुन्छ। एन्सर बी ठिक छ। यसको एन्सर के? बी ठिक छ।
48, नेपालको योजनाबद्ध विकास क्रममा कुन योजनाबाट दिगो विकासको अवधारणा सुरु भएको? आठौँ योजनाबाट हामीले सस्टेनेबल डेभलपमेन्टको अवधारणा सुरु गरेका थियौँ है। अब अर्को, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? 2006 सालमा। 2006 सालमा पहिलोपटक नेपालमा हवाईजहाज, सानो यो गौचरण छ नि, त्यसलाई गौचरण भनिन्थ्यो। त्रिभुवन अहिले अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँ हवाईजहाज अवतरण भएको थियो। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? नेपालको पहिलो औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र 2016 स्थापना भएको। कुन रहेछ? बालाजु औद्योगिक क्षेत्र 2016 सालमा स्थापना भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। यो हेटौँडा औद्योगिक क्षेत्र नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हो। ठुलो औद्योगिक क्षेत्र भनौँ भने के? हेटौँडा औद्योगिक क्षेत्र। यो 2020 सालमा, पाटन पनि 2020 सालमा स्थापना भएको हो। भने धनकुटा औद्योगिक क्षेत्र नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ कुन हो? धनकुटा औद्योगिक क्षेत्र हो। ल।